इलामको प्रमुख चार खोला मध्ये माई र जोगमाई खोलाको सङ्गम स्थल माइबेनी धार्मिक र सांस्कृतिक महत्व बोकेको स्थान हो। माइबेनीलाई पर्यटकीय गन्तव्य बनाउन स्थानीयले पहल थालेका छन्, तर बत्ती मुनिको अध्यारो भने चाहिँ इलाम नगरपालिकाको बीचमा पर्ने माइबेनी धाम विविध कारणले ओझेलमा पर्दै आएको छ। एक रिपोर्ट।
प्रत्येक वर्ष माघे सङ्क्रान्तिका अवसरमा धार्मिक तथा सांस्कृतिक मेला लाग्ने गरेको माइबेनी क्षेत्रमा वर्षेनी चहल पहल हुने गरेको छ। वनभोज खाने, पूजा गर्ने मानिसहरू भारतका विभिन्न स्थानबाट आउने गरेका छन्, तर पूर्वाधार अभावमा यो क्षेत्र ओझेलमा परेको छ।
धेरै शक्ति छ र हामी यहाँ गाउँठाउँ हामी समाजलाई चाहिँ थाहा छैन। टाढाबाट आउने भक्तजनहरूलाई जसको बोली आउँदैन उहाँहरूले यहाँ सम्झेर आमाबाट माई भगवती जोगमाई भगवती आमाबाट जल ल्याएर बाबालाई चढाउँदा बोलिआएका मान्छेहरू छन्।
बाटाको अभाव छ यहाँ। बाटो चाहिँ अलिकति पक्की भएर यो नगरपालिका त 10 नम्बर र यता 8 नम्बरबाट यता जोडिदिएदेखि
हामीले जान्दा पनि धेरै ठुलो मेला लाग्थ्यो यहाँ। यहाँ पहिला सामान्य मन्दिर थियो, पछि पछि अहिले आएर अलिअलि सुधारिँदै जाँदैछ।
ऐतिहासिक निशान मार्गमा पर्ने माइबेनी धाममा शिवालय र आसपासको क्षेत्रमा भौतिक पूर्वाधार र व्यवस्थापनको कार्य थालिएको छ। प्रदेश सरकार, माइजोगमाई गाउँपालिका र अन्य दात्री संस्थाहरूको हालसम्म 32 लाख सहयोग जुटाएर टायल लगाउने, सिँढी निर्माण गर्ने, शौचालय बनाउने र शिवालयमा नन्दी स्थापना कार्य भएको छ।
पहिला हामीले मन्दिरमा चाहिँ होम गर्ने ठाउँ थिएन, त्यसलाई व्यवस्थापन गर्यौँ। त्यस पछाडि वरिपरि रेलिङ लाउने काम पनि गर्यौँ। त्यस पछाडि अहिले आएर चाहिँ हामीले यो थोरै पार्क, मान्छे घुम्ने होइन, यसो आएर बस्ने ठाउँ पनि बनाएका छौँ।
एउटा चाहिँ भवन यहाँ साधु सन्तहरू बस्ने एउटा ठुलो भवन चाहिँ हजुरहरूले चाहिँ अब पहल गरेर होइन एउटा भएदेखि
हाम्रा आउने पिँढीले देख्न पाउनु पर्यो, यो लोप भएर जानु भएन। अनि अब यस्तै हो, सबैजनाले लागि पर्नु पर्यो।
राणाकालीन समयमा दार्जिलिङ जाने मात्र नभएर सदरमुकाम इलामदेखि नामसालिङ हुँदै गोर्खे मानेभन्ज्याङ पुग्ने व्यापारिक मार्ग माइबेनी हुँदै गएको थियो। खोलापारी गोदक हुँदै मेची राजमार्गको निर्माण भएपछि क्रमशः माइबेनी क्षेत्र ओझेलमा परेको थियो। माइबेनी धाम वार्षिक मेला सञ्चालन गर्ने औपचारिक थलो मात्र बन्दै गएकोमा स्थानीयवासी गुनासो गर्न थालेका छन्। विजय शेखर भट्टराई, एनटिभी इटहरी समाचार, इलाम।